नमस्कार, यहाँहरूलाई आज म शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको बारेमा पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र नेपालमा मुटु रोगको आधुनिक उपचार, रोकथाम र निदानका लागि स्थापित देशकै पहिलो र सबैभन्दा भरपर्दो सरकारी केन्द्रीय प्रेषण अस्पताल हो। नेपालका अमर शहीद गङ्गालाल श्रेष्ठको नाममा स्थापना गरिएको यस अस्पतालको विस्तृत विवरण यहाँ प्रस्तुत गर्दैछु। यस अस्पतालको स्थापना सन् 1995 अर्थात् विक्रमसम्म 2052 सालमा भएको हो। सुरुवातमा सानो स्तरबाट सञ्चालन भएको यो अस्पतालले हाल 300 भन्दा बढी बेड क्षमताका साथ मुटुरोग उपचारको क्षेत्रमा दक्षिण एसियामै अग्रणी स्थान बनाएको छ। मुटु सम्बन्धी जटिल रोगहरूका लागि नेपाली नागरिकहरूले विदेश जानु नपरोस् र गरिब तथा विपन्न वर्गले पनि गुणस्तरीय सेवा पाउन् भन्ने उद्देश्यले यो स्वायत्त संस्थाको रूपमा सञ्चालित छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा हृदयघात अर्थात् हार्ट एट्याक भएका बिरामीहरूका लागि 24 घण्टा प्राथमिक एन्जियोप्लास्टी अर्थात् प्राइमरी PCI र आकस्मिक सेवा उपलब्ध छ। ओपिडी सेवा अन्तर्गत मुटु रोग विशेषज्ञहरूद्वारा नियमित जाँच गरिन्छ भने open heart surgery, bypass surgery र मुटुको भल्भ फेर्ने वा मर्मत गर्ने जटिल शल्यक्रियाहरू पनि गरिन्छ। त्यस्तै यस अस्पतालमा बालबालिकाको मुटुमा प्वाल परेको वा अन्य जन्मजात रोगहरूको पनि अत्याधुनिक उपचार गरिन्छ। मुटु रोग लाग्नै नदिन जनचेतनामूलक कार्यक्रम र परामर्श सेवाहरू पनि यस अस्पतालले नियमित रूपमा सञ्चालन गर्दै आएको छ। यस अस्पतालमा यहाँहरूले आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सेवा पाउन सक्नुहुन्छ भने शनिबार आकस्मिक सेवा बाहेक अरू सबै बन्द रहन्छ। त्यस्तै यस अस्पतालमा नियमित ओपिडीमा पालो नपाउने वा दिउँसो आउन चाहनेहरूका लागि अतिरिक्त शुल्कमा दिउँसो 3 बजेदेखि बेलुका साँझसम्म विशेषज्ञ सेवा उपलब्ध पनि रहेको छ। यस अस्पतालमा नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम पनि पूर्ण रूपमा लागू छ भने 15 वर्ष मुनिका बालबालिका र 75 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि छुट तथा पूर्ण रूपमा निशुल्क सेवाहरू पनि उपलब्ध छ। त्यस्तै विपन्न नागरिकहरूलाई मुटु रोगको उपचारका लागि सरकारले तोके बमोजिमको आर्थिक सहायता सहुलियत पनि यहाँ उपलब्ध छ। त्यसै गरी बाथ मुटु रोग भएका बिरामीहरूका लागि विशेष निशुल्क भल्भ शल्यक्रिया कार्यक्रम पनि यहाँ सञ्चालन भइरहेको छ। अस्पतालमा ECG, echocardiography, treadmill test, शारीरिक व्यायाम गराएर गरिने मुटुको जाँच, त्यसै गरी होल्टर मोनिटरिङ जसमा 24 घण्टा मुटुको धड्कन रेकर्ड गर्ने र एबिपी 24 घण्टा रक्तचाप नाप्ने जस्ता सबै आवश्यक परीक्षणहरू पनि उपलब्ध छन् भने मुटुको गहिरो जाँचका लागि इन्ट्राभास्कुलर अल्ट्रासाउन्ड र ओसिटी जस्ता अत्याधुनिक प्रविधिहरूको पनि प्रयोग गरिन्छ। त्यसै गरी गर्भवती महिलाहरूको पेटभित्रै रहेको बच्चाको मुटु जाँच गर्न फेटल इको र घाँटीको रक्तनली जाँच क्यारोटिड डप्लरको व्यवस्था पनि रहेको छ। त्यसै गरी अर्को सुविधामा रहेको छ अस्पतालको लामो लाइन बस्ने झन्झट हटाउन बिरामीहरूले ई सेवा वा प्रभु पे मोबाइल एप मार्फत घरमै बसेर अनलाइन टिकट एपोइन्टमेन्ट बुक पनि गर्न सक्नेछन्। त्यसै गरी सामान्य वार्ड बाहेक बिरामीहरूको गोपनीयता र आरामका लागि धरौटी बुझाएर बस्न मिल्ने क्याबिन र डिलक्स क्याबिनको सुविधा पनि रहेको छ। शल्यक्रियापछि बिरामी राख्ने सर्जिकल आइसियु, मेडिकल आइसियु र हृदयघात भएका गम्भीर बिरामीका लागि कोरोनरी केयर युनिटको पनि विशेष व्यवस्था रहेको छ। त्यसै गरी अस्पताल परिसरभित्रै आफ्नै फार्मेसी छ जहाँ मुटुरोगका औषधिहरू बजारभन्दा सस्तो र सहज रूपमा पनि यहाँहरूले पाउन सक्नुहुन्छ भने शल्यक्रियाका लागि आवश्यक पर्ने रेड सेल, प्लेटलेट्स र प्लाज्मा जस्ता रगतका कम्पोनेन्टहरू अस्पतालकै ब्लड बैङ्कले पनि आफै उत्पादन र व्यवस्थापन गर्ने गर्दछ। त्यसै गरी मुटु रोगका कारण बिरामी र परिवारमा पर्ने मानसिक तनाव र डर कम गर्न अस्पतालले मनोवैज्ञानिक परामर्श सेवा पनि सुरु गरेको छ भने महिला बिरामी तथा कर्मचारीका लागि छुट्टै स्तनपान कक्ष र चाइल्ड डे केयर सेन्टरको पनि व्यवस्था गरिएको छ शहीद गङ्गालाल हृदय केन्द्रमा। त्यसै गरी मुटुको शल्यक्रिया वा हृदयघात भएपछि बिरामीलाई सामान्य जीवनमा फर्कन मद्दत गर्न फिजियोथेरापी र मुटु स्थापना परामर्श पनि दिने गरिन्छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको स्थापना र सुरुवातको इतिहास भने निकै चाखलाग्दो र प्रेरणादायी पनि छ। नेपालमा मुटु रोगको उपचार सम्भव छैन र यो धनी वर्गले मात्र विदेश गएर गराउने उपचार हो भन्ने सोचलाई चिर्न पनि यो अस्पतालको सुरुवात भएको हो। 2046 सालको राजनीतिक परिवर्तनपछि गिरिजाप्रसाद कोइरालाको सरकारले घाटामा रहेको केही सरकारी उद्योगहरूलाई निजीकरण गर्ने निर्णय गर्यो। सोही क्रममा काठमाडौँको बाँसबारीमा रहेको प्रसिद्ध बाँसबारी छाला जुत्ता कारखाना पनि बन्द भयो। पछि मनमोहन अधिकारी प्रधानमन्त्री भएको समयमा सोही कारखानाको खाली रहेको जग्गामा नेपालमै पहिलो विशिष्टीकृत मुटु अस्पताल बनाउने अवधारणा अघि सारियो। विक्रमसम्म 2052 साल असार 26 गते सरकारले औपचारिक रूपमा उक्त जग्गा राष्ट्रिय हृदय केन्द्रका लागि हस्तान्तरण गर्यो भने नेपालमा मुटुका बिरामीहरू उपचार नपाएर अकालमै मर्नु परिरहेको अवस्थालाई देखेर देशका वरिष्ठ डाक्टरहरूले एउटा छुट्टै मुटु अस्पतालको आवश्यकता महसुस गरे। यसको स्थापनाको परिकल्पना र सुरुवाती जग बसाल्न डाक्टर मृगेन्द्र राज पाण्डे, डाक्टर अरुण सायामी, डाक्टर अबिन भूषण उपाध्याय, डाक्टर भगवान कोइराला लगायतका वरिष्ठ चिकित्सकहरूले सामूहिक सोच र ठूलो योगदान रहेको थियो। यसरी अस्पतालले जग्गा प्राप्त गरेपछि सीमित पूर्वाधार र स्रोत साधनका बीच अस्पतालको काम अघि बढ्यो। सन् 1998 डिसेम्बर 30बाट अस्पतालले पहिलो पटक बहिरङ्ग सेवा अर्थात् ओपिडीको सुरुवात गर्यो। त्यसको केही समयपछि विक्रमसम्म 2057 साल वैशाख 10 गते अर्थात् 22 अप्रिल 2000बाट मात्र 10वटा बेड राखेर बिरामी भर्ना गर्ने सेवा पनि सुरु गरेको थियो। अर्को चाखलाग्दो कुरा के पनि छ भने अस्पताललाई कानुनी रूपमा बलियो र स्वायत्त संस्था बनाउन राजा वीरेन्द्रको शासनकालमा संसदले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र ऐन 2057 पनि पारित गर्यो। विक्रमसम्म 2057 माघ 4 गते तत्कालीन प्रधानमन्त्रीद्वारा 60 शय्या, आकस्मिक कक्ष, अपरेसन थिएटर, आइसियु, सिसियु र क्याथ ल्याब सहितका पूर्ण रूपमा सुविधा सम्पन्न अस्पतालको औपचारिक उद्घाटन गरेपछि यति बेला शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र पूर्ण रूपमा मुटुको बिरामीहरूको जाँचको लागि अघि बढिरहेको छ। यसरी एउटा जुत्ता कारखाना रहेको ठाउँबाट सुरु भएको 10 बेडको सानो युनिट आज 30 वर्षको यात्रा पुरा गरी 300 भन्दा बढी बेड क्षमता भएको दक्षिण एसियाकै उत्कृष्ट मुटु केन्द्र बन्न सफल भएको छ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी। हाम्रो मुटु सबैभन्दा महत्त्वपूर्ण अङ्ग भएको कारणले नुनको प्रयोग कम गरौँ, स्वस्थ चिल्लो पदार्थ मात्र खाने गरौँ, फाइबरयुक्त खानेकुरालाई बढाउँ, बजारिया खानेकुरा छोड्दै नियमित व्यायाम र धुम्रपान साथै मद्यपानलाई पनि छोडेर पूर्ण रूपमा स्वस्थ जीवनशैली अपनायौँ भने हाम्रो पक्कै पनि दीर्घायु हुनेछ।